तपाईहरुको मोबाइलमा एकदमै धेरै इम्पोर्टेन्ट डाटाहरू हुन्छ, यसलाई तपाईले सेक्योर गरेर राख्नुहुन्छ। जस्तै कि मोबाइलमा प्याटर्न लक लगाउनुहुन्छ या फिंगरप्रिन्ट लगाउनुहुन्छ। यस्तो अवस्थामा चाहिँ के हुन्छ भने तपाईको साथीले एक न एक दिन वाच गरेर तपाईको मोबाइल खोलेर हर कुरा हर डाटाहरू चाहिँ तपाईको मोबाइलबाट वाच गर्न सक्छ। र यसलाई कसरी सेक्योर गर्ने अझ बढी ट्रिक्स एन्ड ट्रिक्स लिएर आएको छु। यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला।
जस्तै कि साथीहरू, यो मोबाइलमा मैले सेक्योर कसरी गर्ने सेट गरेर राखिसकेको छु। तपाईको सामु म यो प्याटर्न लक खोलेर देखाउने छु र तपाईले पनि खोल्न सक्नुहुन्छ। र फेरि म तपाईलाई यो लक खोलेर मेरो मोबाइलभित्र हेर भन्न सक्छु र तपाईले यो मोबाइलभित्र केही पनि गर्न सक्नुहुन्न। जस्तै मैले प्याटर्न लक खोलेँ, मेरो प्याटर्न लक एल छ, यहाँ हेर्नु होला साथीहरू। जस्तै मेरो प्याटर्न लक यो एल छ, अब खुल्यो है, खुल्यो, अब खुल्यो, खुल्यो त खुल्यो, खोइ त एप कहाँ छ, यो केही पनि भेट्न सकिँदैन। यहाँनिर के हुन्छ भने तपाईको फोटो चाहिँ राख्नुपर्ने हुन्छ। तपाईकै फोटो भन्नु छैन, अरू कसैको पनि यस्तो फेस क्लियर भएको फोटो चाहिँ हुनुपर्ने हुन्छ। जस्ट मैले यसलाई फेरि लक गरेँ, लक गरिसकेपछि अब के हुन्छ भने साथीहरू, तपाईँ कुनै ठाउँमा सुत्नुहुन्छ, सुतेको ठाउँमा तपाईँको साथीले यहाँनिर फिङ्गर छ भने, तपाईँको मोबाइलमा फिङ्गर सेट छ भने चाहिँ फिङ्गर ल्याएर तपाईँको सेट पनि यसो गरेर चाहिँ तपाईँको के हुन्छ भित्र डाटाहरू हेर्न सक्छ। र तपाईको साथीले कुनै पनि मोबाइलमा एकछिन मोबाइल दिएन भनेर तपाईँले दिनु चाहनुहुन्छ, एक दिन तपाईँकै साथी आँखाको अगाडि तपाईँले प्याटर्न लक खोलेर दिनु होला। र तपाईँले यहाँनिर एउटा ट्रिक्स गर्नुपर्ने हुन्छ, त्यो ट्रिक्स म बताउने छु कसरी त्यो खोल्ने त्यो म बताएर दिन्छु। र तपाईँको साथीले मोबाइल एक्जाम्पल माग्यो, तपाईँले आँखै अगाडि प्याटर्न लक खोलेर दिनुभयो, तपाईँलाई केही प्रब्लम छैन। अब त यहाँ प्याटर्न खोले पनि हाम्रो त यहाँ त एप्लिकेसन आएन। अब यहाँ एउटा सेक्योर लक लागिरहेको छ। सेक्योर लक खोल्नको लागि चाहिँ म एउटा तपाईँलाई हिन्ट दिन्छु। जस्तै ट्याक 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 चारचोटि तपाईँले गर्नुभयो भने खुल्नेछ। जस्तै म चारचोटि ट्याक ट्याक गर्छु, खुल्छ कि खुल्दैन? 1 2 3 4, खुलेन। यो कहाँ कहाँ गर्ने यो पनि आफूलाई थाहा हुनुपर्ने हुन्छ। त्यो चारचोटि हामीले ट्याक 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 गऱ्यो भने खुल्छ। अब म खोल्दैछु, यहाँ हेर्नु होला, 1 2 3 4, सरी खुलेन, मिस्टेक भयो, 1 2 3 4। यहाँ हेर्नु होला साथीहरू, यसरी एकदमै आफ्नो मोबाइल सेक्योर तरिकाले राख्नु पर्ने हुन्छ। र एकदम तपाईँको मोबाइलमा डाटा एकदमै तपाईँ लुकाउन चाहनुहुन्छ, एकदम सेक्योर गर्न चाहनुहुन्छ, कुनै पनि यस्तो फिल हुन्छ। हामीले अहिले अनलाइनमा के गर्छौँ, ब्याङ्क कार्डको कुनै पनि अनलाइन हामीले गरेको हुन्छौँ, त्यसलाई चाहिँ हामीले एकदमै सेक्योर गरेर राख्नुपर्ने हुन्छ। र तपाईँलाई यो ट्रिक्स चाहिँ एकदम हेल्पफुल छ। यसलाई कसरी सेटिङ गर्ने म तपाईँलाई बताउन गइरहेको छु। अब मैले यहाँनिर तपाईँलाई खोलेर देखाइसकेँ, खोलेको कसरी खोल्ने म फेरि देखाउने छु। जस्तै एक्जाम्पल मेरोमा प्याटर्न लक लाग्यो, प्याटर्न लक लागिसकेपछि अर्को लक पनि लागिसकेको हुन्छ। यो लकलाई चाहिँ तपाईँको एउटा फोटो चाहिन्छ या तपाईँकै भन्नु छैन, तपाईँको जुनसुकै एकजना पिपुल, एकजना मान्छेको चाहिँ फोटो चाहिन्छ। तपाईँले जुनसुकै पनि फोटो राख्नु, तर मैले चाहिँ यहाँ तपाईँलाई बताउनको लागि मेरो फोटो राखेँ। जस्तै 1 2 3 4 यसरी मैले टच गरेँ, खुल्यो। मैले जहाँ सेट गरेको छु त्यहाँ मैले टच गर्दा मात्रै खुल्ने हुन्छ। फेरि तपाईँले जहीँ त्यहीँ चारचोटि गर्नुभयो भने खुल्दैन। 1 2 3 4 खोइ, 1 2 3 4 खोइ, 1 2 3 4 खोइ। तपाईँलाई यहाँ सेट पासवर्ड रङ भनिरहेको छ। अब म फेरि खोल्ने छु, सही ठाउँमा मैले कहाँ सेटिङ गरेको छु त्यो ठाउँमा चारचोटि गर्छु, 1 2 3 4। यहाँ हेर्नुहोस्, यो कसरी सेट गर्ने हामी जान्नेछौँ।
यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा सानो रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्नु होला, रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईदेखि छुट्ने छैन।
यो सेक्योर लक कसरी सेट गर्ने त? सबभन्दा पहिला तपाईँलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै एप्लिकेसन डाउनलोड गर्नका लागि चाहिँ तपाईँले आफ्नो डाटा कनेक्ट गर्नुहोला। मैले डाटा अलरेडी कनेक्ट गरिसकेको छु। डाटा कनेक्ट गरिसकेपछि हामीले एउटा एप्लिकेसन डाउनलोड गर्नु जानुपर्ने हुन्छ प्ले स्टोरमा। म प्ले स्टोरमा गएँ, जस्तै मेरो मोबाइलको प्ले स्टोरलाई टच गरेँ। प्ले स्टोरलाई टच गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर तपाईँले टच लक स्क्रिन भनेर यहाँ देखाउनु ट्याप गर्नु होला। यहाँ मैले पहिला नै डाउनलोड गरेको कारणले गर्दा यहाँ अलरेडी मेरो टच यहाँ भनेर आइसकेको छ। यहाँनिर तपाईँले टच लक स्क्रिन भनेर लेख्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले राम्रोसँग हेर्नु होला। यो टच लक स्क्रिनलाई चाहिँ तपाईँले लेखेर तपाईँको मोबाइलमा चाहिँ सर्च गर्नुपर्ने हुन्छ प्ले स्टोरमा। यहाँनिर तपाईँको यस्तो खालको लोगो छ, यहाँनिर तल सेकेन्ड नम्बरमा आएको छ। यसलाई चाहिँ तपाईँले उठाउनु होला। यसलाई उठाएर चाहिँ तपाईँले यसरी उठाउनु होला। डाउनलोड तपाईँको इन्स्टलको अप्सन आउँछ। मैले अलरेडी डाउनलोड गरेको कारणले गर्दा ओपनको अप्सन आइसकेको छ। यसलाई चाहिँ तपाईँले राम्रोसँग हेर्नु होला। यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। यसलाई डाउनलोड गरिसकेपछि तपाईँ ब्याक जानु होला। ब्याक गइसकेपछि चाहिँ अब हामीले डाउनलोड गरेको कहाँ छ हामी खोज्नेछौँ। यहाँनिर हामी खोज्नेछौँ, यसलाई हामी खोज्नेछौँ। यसलाई खोज्नको लागि खोजिसकेपछि यहाँ भेटायौँ, यहाँनिर आइसकेको छ। अब हामी यसलाई कसरी सेटिङ गर्ने यहाँ राम्रोसँग ध्यान दिएर हेर्नु होला। सेटिङ थोरै गडबड भयो भने चाहिँ तपाईँले फेरि सेट गर्न सक्नुहुन्न। जस्तो यसलाई मैले सेटिङ गर्नको लागि टच गरेँ, हाम्रो मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। सेटिङ गर्न चाहिँ हामीलाई
के गर्नुपर्ने हुन्छ म तपाईँलाई राम्रोसँग बताउने छु। जस्ट वेट खुल्दैछ। अब यस्तो अवस्था यस्तो इन्टरफेस आउँछ तपाईँको मोबाइलमा। अब हामीले के गर्ने त, यतापट्टि जानु होला, यसो गरिदिनु होला, यसो गरिदिनु होला, लास्टसम्म यसो गर्नुपर्ने हुन्छ। जबसम्म रोकिँदैन तबसम्म यहाँ गोको अप्सन आउँदैन, तपाईँले यसो गर्नु होला, यसो गर्नु होला। अब यहाँनिर गोको अप्सन आयो। अब हामीले यसलाई गोलाई टच गर्नुपर्ने हुन्छ। गोलाई मैले टच गरेँ, अलाउ गरिदिनु पर्ने हुन्छ। मैले अलाउ गरिदिएँ। अलाउ गरिसकेपछि यहाँ पर्मिसन अलाउ गरिदिनु पर्ने हुन्छ। जस्तो कि तपाईँको यही मोबाइल भन्ने छैन, यो थुप्रै थुप्रै फरक फरक तरिकाले सेटिङ हुन्छ। तपाईँको सेटिङमा यो अलाउ पर्मिसन हुन्छ, यो यहाँनिर तपाईँको भएन भने यो टच स्क्रिनलाई चाहिँ अलाउ गरिदिनु पर्ने हुन्छ। तपाईँको सेटिङमा जानु होला, त्यहाँ लास्टमा तपाईँ सेटिङमा गइसकेपछि तपाईँले यो लास्टमा यो अलाउ पर्मिसन पाउनुहुन्छ या यसरी नै पनि पाउन सक्नुहुन्छ। तपाईँले यो तरिकाले पाउनु भएन भने चाहिँ तपाईँ सेटिङमा गएर लास्टमा तपाईँले अलाउ गरिदिनु पर्ने हुन्छ। थोरै ब्याक जानु होला। ब्याक गइसकेपछि तपाईँले के हुन्छ, यहाँनिर अलाउ गरिदिनु होला, पर्मिसन अलाउ गरिदिनु पऱ्यो भने चाहिँ यहाँनिर मैले अलाउ गरेँ। अलाउ गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यहाँनिर फोटो चेन्ज भनेको छ, यसलाई तपाईँले टच गर्नुपर्ने हुन्छ। एकचोटि यसलाई मैले टच गरेँ। यसलाई टच गरिसकेपछि अब मैले यहाँनिर टच गर्नुपर्ने छ यो गाडीको निशानामा, यसलाई टच गरेँ। अब अलाउ फेरि गरिदिनु पर्ने हुन्छ। अब तपाईँको यहाँनिर के हुन्छ, ग्यालेरीको फोटो यहाँनिर तपाईँले फिलहाल तपाईँले क्यामेरा खिचेर पनि गर्न सक्नुहुन्छ। त मैले चाहिँ ग्यालेरीमा फोटो छ, मैले ग्यालेरीलाई चाहिँ चुज गरेँ, ग्यालेरीमा टच गरेँ। ग्यालेरीमा टच गरिसकेपछि अघि मैले कुन फोटो सेट गरेको थिएँ त्यही फोटो सेट गर्नेछु। यस यहाँनिर मेरो फोटो आइसकेको छ। तपाईँले कुनै पनि साथीको फोटो पनि राख्न सक्नुहुन्छ, तपाईँले आफ्नो श्रीमतीको, तपाईँ आफ्नै, तपाईँको आमाको, बुवाको, कसैको पनि एउटा क्लियर चाहिँ तपाईँले आँखा क्लियर भएको चाहिँ एकदम फोटो चाहिन्छ। जस्तै मेरो यो आँखा क्लियर छ, अब मैले यो फोटो चुज गरेँ। यहाँ अगाडि आँखापट्टि चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तै मैले तल झारेँ, यसलाई यसरी तपाईँले म्यानेज गराउनु पनि सक्नुहुन्छ। मैले यसरी राखेँ। अब हामीले ओके गर्नुपर्ने हुन्छ। यहाँ ओके गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। हामीले यहाँ सेट गर्नुपर्ने हुन्छ। आँखामा चाहिँ हामीले चारचोटि टप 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 गर्नुपर्ने हुन्छ, दुईचोटि है, सरी सुरुमा चारचोटि टक टक गर्नु होला, फेरि अर्कोचोटि फेरि टक टक चारचोटि गर्नुपर्ने हुन्छ। यहाँनिर मैले आँखामा 1 2 3 4 चारचोटि गरेँ। अब ओके गरिदिनु होला तपाईँले। यहाँनिर ओके गरेँ मैले, फेरि एकचोटि चारचोटि टक टक गर्नुपर्ने हुन्छ। जस्तै 1 2 3 4, अब ओके गरिदिनु होला। अब हामीले फिनिस गरिदिनु पर्ने हुन्छ। फिनिस गरिसकेपछि यहाँनिर क्रिएट भनेर छ, पासवर्ड भनेर छ, recovery password, create recovery password भनेर छ, यसलाई टच गर्नु होला। यहाँनिर तपाईँले 0 0 4 लगाइदिनु होला, 1 2 3 4, फेरि दुईचोटि लगाउनु पर्ने छ। 0 0 लगाएपछि चारचोटि 1 2 3 4 डबल लगाउनु पर्ने। अब के भने यहाँ स्टार्ट टच पास भनेको छ। अब मैले स्टार्ट गरेँ। स्टार्ट भइसकेपछि हाम्रो सेट भइसक्यो। सेट भइसकेपछि अब हामी के गर्छौँ, हाम्रो मोबाइलमा प्याटर्न लक पनि सेट छ साथीहरू, यहाँ ध्यान दिएर हेर्नु होला। अब जस्तै प्याटर्न लक म खोल्छु, प्याटर्न लक खोलेँ, हाम्रो मोबाइल त अब प्याटर्न लक खोलिसकेपछि त खोइ त यहाँनिर खोलिएन। अब हामीले जहीँ तहीँ ट्याक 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 चारचोटि गऱ्यौँ भने पनि खुल्दैन। यहाँनिर यो आँखामा गऱ्यो भने पनि खुल्दैन। अब जुन हामीले कहाँ सेट गरेको थियौँ, 1 2 3 4, यहाँ हेर्नुहोस्। यस्तो तरिकाले चाहिँ तपाईँले आफ्नो मोबाइल एकदमै सेक्योर तरिकाले चाहिँ राख्न सक्नुहुन्छ। तपाईँ यो लक लगाइसकेपछि मोबाइल जहीँ राखेर सुत्न पनि सक्नुहुन्छ। तपाईँले प्याटर्न लक लुकाएर खोलिरहनु पनि पर्दैन। तपाईँको साथीकै अगाडि यसरी खोलेर दिनु होला। यसरी साथीको अगाडि खोलेर दिनुहुन्छ। तपाईँले कहाँ सेटिङ गरेर राख्नुभएको छ, यसरी चारचोटि टक टक 1 2 3 4, आफूले यसो गर्दा त थाहा हुन्छ। सरी, 1 2 1 2 3 4, यसरी लक खोलेर तपाईँले दिनुहुन्छ। यो त टकटक गर्दा त उसले साथीले त वाच गर्न सक्दैन। त्यही भएर चाहिँ साथीहरू एकदमै राम्रो टिप्स। र साथीहरू यो भिडियोमा यति नै। यो टिप्स एन्ड ट्रिक्स कस्तो लाग्यो, मनमा जे लागे पनि कमेन्ट गर्न हामीलाई नबिर्सिनु होला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि रातो बटनमा सब्सक्राइब लेखिएको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। Bye bye.